तर मेरो भाइ कति पिर पर्छ, यति पिर पर्छ, तर के हाल्नु, कोही छैन बिचरा सराउने ठिठाउने भन्ने कुरा पनि। त्यही भएर यस्तो दुःख लाग्छ, रुन मन लाग्छ, यस्तै हो साथीहरू। के हाल्नु, ठिकै छ, आफ्नो भाग्य जस्तो छ त्यस्तै खाने हो होइन। के हाल्नु,
नानी गाडीमा भनिसक्ने।
जाम भनेको मान्नु न, गाडीमा हिँड्न सक्। हेलो साथीहरू, दर्शन नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। म हुँ सुजु मल्ल, अनि हजुरहरूलाई स्वागत छ सुजु मल्ल युट्युब च्यानलमा। अनि सदाको जस्तो नयाँ न्यू भिडियो लिएर आजसम्म उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरो सम्पूर्ण युट्युब फ्यामिली सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा साथ मैले यो भिडियो हजुरहरूको सामु स्टार्ट गरिरहेको। साथीहरू हेर्नु न, यहाँ पछि लाएर मुन्छे पछि लाउने, मुने पछि लाउने, उता आएको हेर्नु, अनि उता हेर्नु मुने सरेको, आउँ उयोबाट जाने आउनु। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, अनि व्यस्त हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला भन्ने आशा छ। अनि साथीहरू हामी चाहिँ घाँस काट्न हिँडेको बारीमा। हिजो नि यही कपडा लगाएको थिएँ, आज नि यही कपडा लगाएको थिएँ नभन्नु होला, अरू कपडा मैले लिएर आएको थिएन, त्यही भएर यही कपडा लगाएको। ए गाउँको घर भत्केर बसेछ आजभोलि, को बस्छ र गाउँमा ल भनौँ त। ए गाउँको घर भत्किएर बिघ्न छ, गाउँको घरहरू भत्किएर यस्तो पो छ त हौ साथीहरू। ए मेसिन पनि रहेछ यहाँ। खै बिरालो आउनु ल, ऊ बिरालो पनि पछि लाउने, मान्छे पछि लाउनु माइजूको पछि होइन। भान्जा झन् छोडेकै छैन। आज माइजू कहाँ जाने हो थाहा छैन कि, छोडेर जान्छु अनि थाहा हुन्छ बल्ल। आउनु छिटो। अनि साथीहरू म एउटा कुरा देखाउँछु हजुरहरूलाई, एउटा कुरा देखाउँछु मैले हजुरहरूलाई। ऊ त्यो अमिलो फलेको हेर्नु, अमिलो अमिलो देख्नुभयो, अमिलो टक्क पारेर अमिलो फलेको, अमिलो छ, अमिलो त होइन रे, बिहोरा हो रे। अनि कान्छे खै मम्मी। ल साथीहरू हामी यहाँ केरो पट्याउनु भनेको, हजुर यहाँ केरो पट्याउनु भन्नुभएको थियो, आज हामी भ्याएन कि। हजुर अहिले पछि, अहिले नटिप्ने, आज यो केरो टिप्ने भन्थ्यो। खै मम्मी खै हजुर। अनि म भोलि घर गएर रुने कि नरुने त? म घर गएर रुने कि नरुने? रुने रुने। मसँग जाने कि नजाने त? जाने। ल पछि लाएर हैरान छ हेर्नु यस्तो। यो मैले यो भान्जालाई मैले पाएको नि न पेटमा भएको देखेको छु, न त के गरेको छु, न त पाएको देखेको छु। जन्मेर यत्रो भइसक्यो, तर अहिले बल्ल देखेको छु नि मेरो बाबुलाई। तर मलाई पछ्याएको पछि छ, तर चिनेको छैन। मसँगै बच्चाहरू यति झुक्क हुन्छ कि नजिक हुन्छ कि छिट्टो के होइन। त्यही भएर एउटा हैँसा लिएर आउनु जानु त, त्यो आन्टीसँगबाट यहाँ छिटो भाँडाभुँडी काटिहाल्छु मैले। अर्को जानु त, जानु त छिटो फास्ट लिएर आउनु त।
के काट्ने र?
यो के के छिटो जान्नु।
हुन्छ म यहाँ माथि जान्छु।
अँ ल बाँदर उक्ल्यो, बाँदर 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 हेर्नु त बाँदर। गाउँघरको बच्चाहरू यस्तो फास्ट हुन्छ है। ल जानु जानु गराउनु छिटो। ल साथीहरू अब म चाहिँ यो केरो काटिदिन्छु एकछिन भने थोरै उनीहरू नभ्याउँदासम्म केरो काटिदिन्छु। कति राम्रो केरो फलेको छु होइन। उनीहरू चाहिँ दाजुबहिनी चाहिँ घाँस काट्न जानुभएको छ क्या, घाँस काट्यो भने दाजुबहिनी भएर। म चाहिँ यहाँ भिडियो बनाउँदै भान्जालाई खेलाउँदै त हेर्नु यता यता हाई भन्नु मेरो भिडियोमा, यसरी हाई हाई भन्नु न, Subscribe गरिदिन्छु भन न।
Bye. Bye. Bye.
Like like Comment, यता मलाई हेरेर कि यहाँ हेरेर like Comment Subscribe गरिदिनु है भनौँ न, गरिदिनु माइजूलाई भन्नु न।
Bye. Come on. Bye. Come on. Bye.
ओ यतिको भान्जा हुनुपर्छ है साथीहरू। ल अब चाहिँ म चाहिँ यति केरो काटिदिनु पर्ला, उता हैँसा लिनु पठाएको छु, हैँसा लिएर आएर काटेर अनि हामी पारी जानु छ कि आज फेरि काम छ पारीबाट फेरि मास्तिर गाउँमा पनि जानु छ। मलाई हजुरहरूलाई सबै देखाउँछु मास्तिर गएर। म कहाँ जान्छु सबै देखाउने छु, फुल भिडियो हेरिदिनु होला हस्।
बाबु होइन।
हजुर ल है साथीहरू, म चाहिँ यहाँ केराउ काट्न लाग्यो है। अब केराउ यसरी काट्ने हो, केराउ थाहा छ नि।
माइजू ए झन्ने यो माटो यस्तो फुटी माटो।
हजुर कुच्ची माटो
यसलाई त फुट्यो माटो। ए झन् फुट्यो माटो।
माटो
ठुलो माटो फुटिसक्यो। ए झन् फुटिन्छ भयो। घाँस फुट्यो यस्तो गरेपछि उता यस्तो गरेपछि यसलाई पनि घाँस झरिन्छ भयो।
हो त झरिन्छ त नि के।
अन्त
हो
अस्ति मैले यसले माथिमा झिकेर बेक्ने राख्छ एउटा। त्यसपछि घाँस हालेर लिएर गएको नि मैले।
हो र। ए
बुढामा गोल्टेर अस्ति एउटा काटेको होइन यो न।
सबै खाइसक्यो अरे, झरिसक्यो। धेरै त छैन कि अब के नि भ्याउँदैन जाम भयो। यति भयो नि त।
ओह्लो भ्याउँछ, ओह्लो भ्याउँछ।
होइन भ्याउनु जाऊँ ल। एकछिन यता आउनु अनि बन्द गर्नु। साथीहरू हामी चाहिँ तल माइतमा खाना खान जानु लागेको। खाना खाएर फेरि हामी उपारी जानु छ कि पुट्टार, तनहुँ पुट्टार जानु छ। तनहुँ पुट्टार जाने, अनि त्यसपछि हामी फेरि माथि गाउँतिर जानु छ। माथि गाउँतिर गएर हजुरहरूलाई देखाउने छु, मेरो घर नै देखाउने छु। मेरो घर चाहिँ अस्ति नै साथीहरू म चाहिँ यो कि हाम्रो माइती घर चाहिँ यो हो रातो। अब म चाहिँ यहाँ आइसकेँ, अब खानासाना खाने अनि पारी जाने हो। हेर्नुहोस् हाम्रो घरमा को छ कि नै। म चाहिँ माथि नै बसेको छु कि नन्द घरमा, किनभने नन्द पनि एक्लै छ, अनि त्यही भएर माथि नै, अब माथि नै बस्यो उति नै, अनि त्यही भएर म माथि नै बसेको के साथीहरू। हाम्रो मान्छेहरू, हाम्रो अङ्कल पाहुना आयो घरमा।
गाईले
अरे दर्शन दर्शन दर्शन, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा।
हानिरहेको थिएँ त मैले। ल आइज आइज, त्यो त मोबाइल भिडियो नगर, सब झर।
हाई भन्नु, हाई भन्नु। देखि पाइयो नि भोलिपर्सि बुढेसकालमा ए हामी पनि यस्तो थियौँ भनेर हाम्रो छोरा नातिहरूले हेर्ला, हाम्रो जिजुमाहरूले यस्तो थियो भनेर होइन।
डिलिट भइहाल्छ नि त।
हुँदैन कहिले जिन्दगीमा हुँदैन, हुँदैन। ल यता हाई भन्दैन
हामी त डिलिट भइन्छ भनिस्।
हजुर, यता हाई भन्नु न, हाई भन्नु न।
हाई हाई अरे भन्नु खान हाई अरे।
ल आउनु हजुर पनि यहाँ के गर्नु भयो?
खै बाबु खै
उता
कहाँ त
नानी छेकिएको।
ए कुर्सीले जा, कुर्सीले।
ल हुन्छ अहिले ल्याउँछु। ल साथीहरू अब हामी यहाँ आयौँ, अब खाना खाने अनि त्यसपछि उता जाने है। फेरि जानु होला किनभने हामी माथि नै बसिरहेको, त्यही भएर म चाहिँ यहाँ किन हो माइतमा नबसेको भन्नु होला हजुरहरूले। तर बस्ने पनि हो जाने पनि हो, उता पनि जानु छ, अर्को गाउँमा नि, गाउँको माइतमा पनि जानु छ कि उता। हामी चाहिँ यहाँ पनि छौँ। हामी अलि तल के अलि बजार भन्ने ठाउँमा, बजारमा, यो अलिकति सानो बजारमा हो कि यहाँ चाहिँ। अब गाउँमा जाने फेरि आज जान्छौँ हामी त्यहाँ, त्यो पनि देखाउने छु। आज जान्छौँ कि भोलि जाने त थाहा छैन, तर देखाउने छु, हेर्नु होला। आज त म ठुलबुवाको पसलमा आएको। हाई भन्नु ल मेरो भिडियोमा।
यता फेरि हाई भन्नु छिटो।
हाई छोरी,
सन्चो हुनुहुन्छ?
कहिले आएको त? अस्ति हाम्रो नानीले आएको भने तँलाई नै होइसक्यो के?
ओ देख्दै मलाई हजुरलाई बाटोमा उताबाट आउँदाखेरि के, अनि त्यहाँ म यहाँ पछि यहाँ पसलमा आएँ, यहाँको साउनी त छैन त, उता गएको देखेको थिएँ भनेर के त्यो ड्राइभरले नै।
कहिले कहिले होला?
अनि पछि सोधेँ नानीलाई सोधेँ मैले, म उता माथि घर जानुपर्छ भन्थेँ कि।
ए
ल साथीहरू, हाम्रो ठुल्मुवा है, ठुल्मुवा हेरौँ न। ल
खै नानी बाबुहरूले
ल है साथीहरू, अब हामी माथि गाउँघरमा गयौँ। हामी तिनजना भएर गाडीमा अब माइली सेउली बजार हेर्नु, हिजो पनि देखाइदिएको हो, यही हो सेउली बजार।
साथी
अब मेरो सबै युट्युब फ्यामिलीहरूले हेर्ने मेरो भिडियोमा, हजुरहरूले हेर्ने, हजुर पनि फ्यामिली हेर्ने, मेरो युट्युब फ्यामिली पनि हो, फ्यामिली पनि हो, सबैको मोबाइलमा आउँछ, संसारभरिको मोबाइलमा आउँछ।
मेरो मोबाइल आउँथ्यो।
हेर्नु हाम्रो बुवालाई लिएर हामी चाहिँ माथि जाँदैछौँ साथीहरू, माथि बुवालाई भेट्न, भाइहरूलाई भेट्न को लागि हेर्दै जानु होला। हाम्रो गाउँघर, म जन्मेको जन्मथलो जाँदैछु साथीहरू, सुजुको जन्मथलो कस्तो छ भनेर हेर्नु होला। नबिर्सेर नछुटाएर स्किप नगरेर रे के अझ म बोलेको सुन्नु भएको छ कि नै? हिजो त डिस्टर्ब भएछ बोल्दाखेरि, सानो आवाज आएर पुरा स्कुटीको त्यो आवाज, गाडीको आवाज मात्र आएछ, त्यही भएर म त आधा चुच्चाएर बोलेको छु। हेर्नु होला। अब हिँडेको हामी, अब वहीँ गएर भेटौँ ल।
हस्।
ल है साथीहरू, हामी चाहिँ बारीमा हिँडेको। बारीमा चाहिँ के गर्न जाने भने यो गाउँ काट्नु भएको छ यहाँ बारीमा, अनि आज मकै छर्ने अरे क्या। यो बारीहरूमा यस्तै हो, गाउँघरको बारीहरू हेर्नु, बाँदर कुरेर हैरान हैरान यो खेतमा उ छर्नु भएको रहेछ कि के अरे गाउँ छर्नु भएको रहेछ। अनि गाउँ छरेर मकै छर्ने रे आज। अनि त्यही भएर आउनु भएको यस्तो रुखो ठाउँमा के गर्नु
होइन, उहाँ यिनीहरू माथि जानु भनेर हिँडेको कि मैले माथि
नि, बरे सल लिएर आउनु हुन्छ नि, के बोरा उडेर होला यो बुहारीले।
चल्दो रहेछ त। अब माथि गएर हिँड्के हिँड भनेको यहाँ जे जल्दै भएर हो। अलिक घाँस लिएर आउनु पर्यो।
ल साथीहरू, यो बारीहरूमा आज मकै छरेर क्या ट्र्याक्टरबाट,
घर जान्छु म। हेर्दा नि है
अनि त्यही भएर हाम्रो चाहिँ यही हो। ल हेर्नुहोस्, हाम्रो चाहिँ
हेर जाउँ माथि। त्यो म यहाँ बोक्न भनेर त्यत्तिकै भएछ है।
ल
त्यो मोल त त्यसलाई नै भनेको होइन नि।
माथितिर ल्याउनुहुन्छ कि यहाँ मकै मलै छैन भने
कसलाई बोक्ने, कसले?
यसलाई किनेर भाइ हाल्नु भनेको थिएँ, दुई चार बोरा त्यो यो मल हाल्नु भनिरहेको थिएँ,
ए बरे,
मलै भएन के भन्नु।
ए हाम्रो बुहारीहरूले यसरी काम गर्दैछ बिचरा, छेकिएको चाहिँ। अनि आन्टी होइन। ल साथीहरू, हाम्रो अब म कान्छी आन्टीसँग जान्छु हो, तल कान्छी आन्टीले चाहिँ काम गर्दै हुनुहुन्छ। यो चाहिँ भाइ है, यति तँलाई त म नदेखाइ छोड्छु त, तँलाई झन् नदेखाइ छोड्छु।
भयो।
यस्तो छ काम गर्न आएको लुकेर यस्तो यस्तो।
ए नाप्नु खाने हो नि, हो नि।
अहिले कहाँ हो र?
ल साथीहरू, हामी चाहिँ उता तल गयौँ आन्टीहरूसँग, अनि देखाउनु चाहिँ आन्टीहरूलाई पनि देखाउने छु। घर जाने होइन आन्टी? जाने होइन? घर जाने बेला भएन? ए दिनभरि त्यही बस्ने हो? आन्टीहरू त्यता तल छ। हजुर। ए यस्तो छ है साथीहरू, के गर्नु, हाम्रो गाउँघरको यस्तै हो कि खेतहरू। पहिला पहिला हाम्रो मुवाले के उता माथि यस्तोमा बारीमा आलिकाला गर्दाखेरि म त ओगेर भुक्लुकी खेतमा झरेछु कि एकचोटि चाहिँ ओगेर प्लास्टिक ओढेर हाम्रो आन्टीहरू है। अनि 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 ल हजुर
होइन, यो गाउँ काट्न कुरा गरेको
दर्शन भाउजू, दर्शन भाउजू र आन्टी। ए हाम्रो बाबाजीले त्यतातिर मकै छर्दै हुनुहुन्छ।
हामीलाई तेरो भलकमा देख्यो।
अब ए साथीहरू ल हेर्दै जानु होला। अब चाहिँ हामी माथि जाने, फेरि माथि घरमा जाने, माथि घरबाट यहाँ चाहिँ खेतमा आउनु भएको के मकै छर्नलाई। हेर्दै जानु ल। ल साथीहरू, मैले एउटा कुरा देखाउँछु हजुरलाई।
हामी पहिला पहिला घाँस काट्न आउँदाखेरि हो यतातिर आउँथ्यौँ क्या, यो खोलातिर, यो काली गण्डकी, यो चाहिँ यहाँ तल बगेको देख्नुपर्छ नि, यो काली गण्डकीमा आउँथ्यौँ हामी। यहाँनिर आएर घाँस काटेर जान्थ्यौँ। यो खोला ए न गण्डकी के हामीले गण्डकी भन्छौँ नि त, तर यहाँ घाँस काट्न आउँथ्यौँ। यो सब जङ्गलहरू चार्ने हामीले, यो सर्लक्कै जङ्गलहरू चार्ने हो हामीले पहिला। तर आन्टीले मलाई पहिला पहिला कज्याउनलाई कति रिस उठाउँथ्यो, म कति रिस उठ्यो झन् कति काम गर्थ्यो किन आन्टी भन्नु त एकचोटि। मलाई रिस उठाएपछि म झन् काम गर्ने, म भात नखाएर काम गर्ने मान्छे म फेरि। अनि ल साथीहरू, हामीले काम गर्ने पहिला पहिला काम गरेको ठाउँहरू यही हो। हेर्नु त थकाइ लाग्यो। यो लुगा चाहिँ अब गरिबमा पनि के ओढेको भन्नु होला, यसरी ओढ्ने हो, यसरी। घाम आएको यहाँ, यहाँनिर घाम चरक्क घाम, यसरी ओढ्ने हो, यसरी लुक्ने हो घाममा। छाता त्यति झोला झिक्नै झोला के, छाता ओढ्नै झोला। अनि त्यही भएर यो लुगा ओढेपछि आनन्द, त्यही भएर हिँडेको। हेर्नु यस्तो छ बाटो, सालघारी घारी जानुपर्छ सुजुको गाउँ जाँदाखेरि त साथीहरू। के गर्ने, थकाइ लाएर मर्न लाग्यो हौ, सास बढेर। कहाँ गयो हाम्रो सोल्टी त गइसकेछ क्या बाटो हेर्न। ल अब हामी माथि नै पुगेपछि भेटौँला हस्। हेलो साथीहरू, यता हेर्नु न, बरु हामी यहाँ पहिला पहिला बाँदर कुरेर हिँड्ने, घाँस काट्ने वनहरू यस्तो झाडी भयो। तर यस्तो थिएन नि पहिला पहिला त नि, यस्तो थिएन। अहिले त मान्छे नबस्ने भएर यस्तो झाडी पो भएछ त हौ। ठाउँहरू पनि क्या नि यस्तै छ, गाउँहरूको बाटो यस्तै हुन्छ। अब हजुरहरू स्वदेशमा बस्नुहुने भन्दा पनि विदेशमा बस्नुहुने दाजुभाइहरूलाई त यस्तो गाउँघर देख्न, यस्तो हरियालीहरू बारीहरू देख्न त रमाइलो लाग्छ होला। हेर्नु त यो सब मकै छरेर खाने बारीहरू होइन, केरा रोप्नु भयो हो त नि।
भाँडा खाएर मुख बाँधिनु पऱ्यो।
बाँदर आउँछ, यति बाँदरले मेछ्याउँछ, के गर्ने। तर मान्छेको नजरमा चाहिँ कति ढाँचा पारेको सुजु सर्यो भने कि भने जस्तो हुन्छ होला, तर त्यस्तो होइन, म जस्तोमा पनि भिज्न सक्छु।
हजुर
यो चाहिँ बन्दाहरू पनि भएर रहेछ। यहाँ बङ्गुर बङ्गुर पनि रहेछ कि, कालै बङ्गुर, दुईवटा बङ्गुर रहेछ।
त्यहाँ माथि पसल जाने माथि माथि पसल जाने त्यहाँ हातमा छ भित्र हामी सुत्ने माथि हेर्नु
खै ए रहेछ दुईवटा मात्रै हो। ए पानी तिर्खा लाएर है हिरान भएको छ। कता यता जाने,
त्यसो हेर्दा यहाँ
कता यता जाने, उता खै बङ्गुर।
बुङ्लो दाना हाल्नुपर्छ यहाँ
ए यो त यत्रो मजै भएर रहेछ।
कुहिएर कुहिएर पो होस् क्या, यहाँ त रहेछ जुत्ता नि
त यत्रो धेरै खोर बनाएर सबै पाल्यो भने हुन्थ्यो भयो।
हुन्छ बेला बेला पाल्नु पर्ने चाहिँ छ नि।
हुन त भन्न मात्रै सजिलो, दाना पुरै कति गाह्रो हुन्छ है।
दाना पुऱ्याउनै गाह्रो, खाना चाहिँ अलिअलि त रहेछ।
जाउँ माथि। ए यस्तै हो हाम्रो घरहरू रहेछ।
उयो माथि अन्टीको हो हेर्ने नि,
बिचरा अन्टी हो बङ्गुर। ए जम्मै हेर्नु, ए तिनवटा पाछ।
बिहा छ तिनवटा, पाँचवटा बिहा हो कि ए आठवटा बिहामा पाँचवटा मऱ्यो, तिनवटा
कता गए?
नै हो।
डराएछ क्या हो कि बाटो देखेर हिँड्न। यतातिर बाटो राम्रो छ भयो है, थकाइ लाग्यो होला भन्न मात्रै हो, थकाइ लाग्छ क्या। ए केरा बसा रहेछ। घाम फेरि कति हो कति हो घाम पनि, चैतको घाम पनि के कति हुन्थेन नि। घाममा रातो रातो भइसक्यो। ए यता हेर्नु झोपडा झोपडी छ कि यतातिर। अङ्कल त हुनुहुन्न होला, जाउँ माथि जाउँ, पहिला पछि हेरौँ ल।
माथि नै
पहिला पानी सानी खाएर जाउँ ल। ए उतै राखेको छ है उसले त,
माथि नै राखेको त
कहाँ माथि होइन। हामी घर आउनुलाई नि हेर्नु सबै भत्केर यस्तो भएको छ। के छ कुखुरा पालेको? कसले पालेको?
बुवाले
हाम्रो पाले?
बेचेर भ्यायो यहाँ अस्ति भर्खर।
ए
अस्ति भर्खर हिजो अस्ति लगाएको हो कि
बङ्गुर कहाँ हो घर? यो त उसो होइन सुषमाहरूको?
त्यसो
ए हो त, कहाँले मुवा घर क्या? के पनि पालेन।
पाल्नु यहाँ कुखुरा पालेर उसले बुवाले कसरी बुवाले
ल हेर्नु ल साथीहरू, अब चाहिँ हिँड्दै जाँदैछौँ।
फेरि माथि पनि राखेको नि
यहीँ घरै आउँछ के?
यो त राखेको भए अलिक शीतल थियो।
ऊ यहाँ शीतलमा ल्याउँछ यो कटहरको फेदमा।
माथि तल
तिमीहरू त्यसै त घर ल्याउने
हाम्रो घरहरू यही हो, ए यस्तै हो गाउँको घर। ए कटहरको फेदमा ल्याएर राखेको हुन्छ क्या?
यहाँ ल्याउनुहुन्छ
शीतल छ क्या?
ल्याउन उता घर उतापट्टि त्यसोपट्टि कसो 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 ल्याउनुहुन्छ कि तिमीहरू यसो उतापट्टि लगाएको
ल फाइनली हामी घरमा आयौँ।
ल्याउँछ नि यहाँ
यहाँ कुखुराहरू पालेको रहेछ, यत्रो ठुलो भइसकेको छ हाम्रो कुखुराहरू। हेर्नु साथीहरू,
माथि जाने हो।
अब हामी घरै हिँड्यौँ, माइत आइपुग्यौँ। सबै लिएर आऊ। यस्तो झ्यालै झ्याल छ हाम्रो घर, सब झ्यालो।
आउन भेर आएछ हेर बाबा हो कुखुरा पनि बाख्रा पनि काट्न सक्दैन।
मेरो भाइ बिचरा, मेरो बाबु त
यसरी
दर्शन
हाल्नु
दर्शन।
पछि भन्न।
हेर हेर को हो
ए मेरो भाइ भएर ल भाग्यमानी भयो
हजुर
यता भाइ बुवालाई हेर्न नि भाइ बुवाले
उ त्यहाँ। ल मेरो भाइ बाबु, मेरो भिडियोमा आइ भन।
हाई।
मेरो बदा बाबु बिचरा, यस्तै हो गाउँघरको बच्चाहरू होइन। अनि मुना बाख्रा फारम पनि रहेछ। ए यहाँ त बोर्ड पनि रहेछ त हौ। ए ल हेर्नु साथी, हाम्रो घर त यस्तै हो क्या, यस्तो छ बाख्रै बाख्रा पालेको, यता यस्तो छ, यता यस्तो छ। ए तर बजारको घर चाहिँ अर्को छ, तर यहाँ पनि छ, उता नि छ कि। अस्ति हिजो मैले देखाएको थिएँ नि, त्यो पनि हो, यो पनि हो। बिचरा मेरो भाइ दर्शन दर्शन
म छोरीले के पार्ने अनि कहाँ आमाले पार्ने अनि छोरीलाई म के पार बोकेर आइदिएको मैले भन्छ छोरीले मान्ने नि हेर
कसले? ए भगवान्, कस्तो माया लागेको।
छोरीले हो नि त आमा बुढी
ल साथीहरू, अब हामी आयौँ।
चिसो
पानी देखाएर मर्नु लाग्छ। ल साथीहरू हेर्दै जानु होला। अझ मैले माथि पनि जिम्मा भर्खर गएर पनि देखाउने छु, हेर्नु ल। म माथि हिँडेको, अब जिम्मा घर हिँडेको। फेरि हाम्रो गेट यस्तो हुन्छ, यतातिर गाउँघरको गेट यस्तो हुन्छ है, हेर्नु यस्तै हो। मलाई चाहिँ केही लाग्दैन त्यस्तो, किनभने हामी त सानोदेखि जन्मेको हुर्केको ठाउँ हो, विरक्त लाग्छ मलाई, रुन मन लाग्छ। ल ल तिमीलाई देखिनै खोज्दैनौ त अनि। ल अनि यतातिर हामी सबै घाँस दाउरा गर्ने, बाँदर कुर्ने ठाउँ हो। सबै नरमाइलो भएछ दिन पनि, ठाउँै पनि नरमाइलो। आउनु, यो कसको बेसार हो? हाम्रो अदुवा छैन? छ तिमीहरूसँग? कति छ? अलिकति पोक पार्दै नि त, धेरै नराख्दे अलिकति। तिनीहरू कस्तो किन छ? अलिकति हाल्दै नि त, धेरै नहाल्दै, ठिक ठिक हाल्दै थोरै थोरै।
कहाँ ध्यान जान्थेन।
साथीहरू हामी चाहिँ माथि हिँडेको हो जिमाको घर। यो आँप कति ठुलो आँप फल्थ्यो, यो अमिलोहरू, यो आँपको बुट्टा कति ठुलो फल्थ्यो, ठुल्ठुलो आँप फल्छ क्या। अनि यहाँ क्यामो पनि फलेर रहेछ नि त, कति पाकेछ क्यामो नि। यो सबै हाम्रो बारीहरू हो, यो तल सबै बारीहरू हाम्रो बारीहरू हो, सुर्का सुर्की बारीहरू। हेर्नु कति नरमाइलो ठाउँ देखिने क्या अन्त।
पारी पनि जान्छ हाम्रो यहाँको पर्म लाउनलाई। ओ पारी छ नि यो काली गण्डकी तरेर पारी।
ऊ झार्न निस्कियो कि एक मिनट ढुङ्गा पस्कियो कि
तिनीहरूसँग रुम एकछिन माथि बसेर आम्ला, माथि बसेर आम्ला।
फेरि झार आइहाल्छु फेरि।
अनि यस्तै हो, लसुन यहाँ राम्रो भएर रहेछ। ए यस्तै हुन्छ साथीहरू, यस्तै हो। हेर्नु गाउँघरमा बाटोभरि उस छ, गाह्रो छ गाह्रो छ। हेर्नु बाख्रा कराएको छ बाख्रा है। यो चाहिँ कान्छा अङ्कलको घर हो। खै मेरो बाबु चार्जर है, अङ्कलको घर यो कान्छा अङ्कल। अङ्कल अङ्कल के भएछ? हजुर दर्शन,
मुम्बई दर्शन भनेको
हामी चाहिँ अङ्कल घर आएको हो, अङ्कल घरतिर
मुम्बई दर्शन भन्छ।
भाँडा के अन्त ल जाउँ माथि जाउँ। के हो यो?
घरको आउँछ यहाँ, घर ढलाइ ढलाइ
ल साथीहरू घर हेर्नु, घर हाम्रो घरहरू सब यस्तो भएको छ, यस्तो भएको छ घरहरू।
कति आउँछ कति आउँछ घर बाख्रा पछि देखाउनु।
छैन केही हुन्न। हे मैले चाहिँ
अब जे भएर जाने
आफै यो त सानो थियो फुलेको।
के गफ लाउने
अझ गफाउनु पऱ्यो फेरि। उता अङ्कलसँग भेट भएन?
हुनुहुन्छ भनेर सुन्थेँ।
दर्शन गर्ने क्या? अन्त सत्य तल दिएर नआएर फेरि किन लिएर आइरहेको फेरि?
के हो र?
मलाई कहाँ यो त यो नि।
मेरो त मेरो आउटो सुटर हो छैन। ए ल त्यो दिएर आउँछ मैले।
के हो र?
ल
बाटो सब तयार के के छ?
अलिक पैसा दिएर हुन्छ नि।
ए हे भगवान्, हाम्रो घरहरू यस्तो छ साथीहरू, यही हो।
के हो
ए हामी हुर्केको घरहरू यही हो।
यो पार्दैन भने बाबु
पावर ब्याङ्क मेरो हो के? बाख्रा घाँस खान खोजेर कराएर बिङ नै छ मान्छेहरू सबै बारीमा बारी बारी
मैले
हुनुहुन्छ।
तर राखेर
त्यो डिक्कीमा थियो क्या? डिक्कीमा थियो। ऊ केरा पनि पसारेछ। दर्शनजीमा दर्शन
बाहिर
दर्शन आएन भने गाडी बसेको कि मैले
हो भाग्यमान भएर
भर्खर कुरा बस कहाँ गएको सिक
अनि मेरो जिम्मा है बुढी जिम्मा साथीहरू। ल मेरो एकचोटि मेरो भिडियो भाइ गर्नु त।
म छोड्छु हिँडेको छु, छोड्छु र घाँस काट्दैछ।
अहिले भर्खर कुरा गरेर नि ल टुक्लुक आइपुगेको।
ए
आइ छिटो लामै छ कि मेरो न, म धेरै बेर बाँच्छु क्या न, म छिटो मर्दिनँ होला जस्तो लाग्छ हौ।
अलिक गफ
अहिले भर्खर कुरा गरेर शिखरमा भयो।
ल साथीहरू मेरो जिम्मा है मेरो हजुरआमा।
यहाँ को रामपुर जानु भएको छ भने ए यहाँ डाँडा काटेर यहाँ मात्र झर्ने स्याउली बजार गएको, स्याउली बजार फेरि रामपुर गइरहेको मलाई त्यसलाई वास्तै रहन्छ मेरो त
ल
यो त कहिले आएर कान्छ गएको भन्थ्यो उठ आइया हिजो फेरि आएको
भने अहिले भर्खर कराएर बसेँ।
ल साथीहरू हेर्दै जानु होला।
कहिले आएको? हिजो आएको।
पखरा हाम्रो चाहिँ यो पुरानो घर बस भएको चाहिँ यहीँ होइन, हाम्रो घर भएको चाहिँ कहाँ थियो? यहीँ थियो होइन। हाम्रो घर चाहिँ यहीँ थियो पहिला चाहिँ। अब सबै यस्तो भयो, अहिले त यस्तो झाडी भयो, सब यस्तो भयो। हाम्रो घरहरू भत्काएर बुवाहरू चाहिँ उता राम्रो गइसक्नुभयो, भाइ चाहिँ यहाँ तल बस्छ बाख्रा साख्रा पालेर कुखुरा सुखुरा पालेर। अनि अङ्कलहरू तल झरिसक्नुभयो। अङ्कलहरू कोही अङ्कलहरू यहीँ हुनुहुन्छ, दाईहरू यहीँ हुनुहुन्छ। पहिला हामी घाँस दाउरा गरेर हिँड्ने, यही हो पाखा पखेर यस्तै हो साथीहरू। के गर्ने हेर्नु न यस्तो छ पाखा पखेर। अहिले त पुरै झाडी भएछ। यो चौतारीमा चढेर कति घाँस काट्थेँ मैले त, स्वामी पनि झरालेको हो पहिला पहिला त। ए अहिले त यस्तो नरमाइलो ठाउँ पनि नरमाइलो भएछ। ओ पारी देखेको चाहिँ तनहुँ हो। ए यहाँ कति बारी हो, तल बारीमा सब बाँदर कुरेर हिँड्थ्यौँ। देउराली है, देउराली देउराली। अच्छा झाडी भएर है यस्तो आमा सब झाडी भएर के गर्नु साथीहरू। यस्तो नरमाइलो ठाउँ हेर्नु, यस्तो रुख ठाउँहरू यस्तो भएछ। म त अस्ति नै आउँदाखेरि राम्रोसँग हेरेर पनि पाएको थिएन, हेरेको पनि थिएन।
हेर्नु न साथीहरू, यहाँ क्याम्मो पाकेको, यस्तो क्याम्मो कस्तो मनपर्छ होइन? क्याम्मो नि
अहिले लाखनकै बाउ छैन। पहिला पहिला त्यहाँ ओभरफुल पानी यसो तरकारी यहाँ लाउनु भनेर गर्नु भएको कि दाजु नि, अहिले सबै हटाइ।
कति पाके यहाँ क्याम्मो। यस्तो फल पाइन्छ हाम्रो घरतिर फेरि, यस्तो खाले अर्ग्यानिक फल पाइन्छ हाम्रो घरतिर भनेको होइन, अर्ग्यानिक फल पाइन्छ हाम्रो घरतिर। हेर्नु साथीहरू, सुजुको हात काट्यो रे क्या छ। यसलाई मिठो, यसलाई त नुन हुन्छ मलाई खानु यस्तो मिठो हुन्छ नि है। ए यस्तै हो। ए हाम्रो यहाँ चाहिँ हाम्रो पहिलाको हाम्रो घर थियो क्या, मेरो जन्मथलो चाहिँ यहाँ थियो, यो घरमा, यो खाल्टामा अब यहाँनिर थियो क्या हाम्रो घर चाहिँ पहिला। हाम्रो घर भत्किसक्यो, भत्केर यो चौतारी थियो पहिला, चौतारी यस्तो सबै सुकेर यस्तो भएछ। यो चाहिँ दाईको घर हो क्या, यो चाहिँ दाईको घर हो। पानी त आउनु क्या यहाँ, आएको पानी। अहिले त धारा, यहाँ त धारा बनायो, यति सुविधा भयो। हामी त पहिला पहिला त बारीमा त उता उसमा गएर के भन्छ अरे पानी बोकेर आउँथ्यो नि त, टोइलेट थिएन, टोइलेट नभएर यो खोल्टा थियो टोइलेट गर्न जान्थ्यौँ हामी पहिला पहिला होइन त। चुप चुप। अनि हाम्रो जिम्माहरू यहाँ हुन्छ। अब हजुरले अरू टेकेर कता ल ल अब हामी जाने होला जिम्मा,
बस्ने होइन तिमीहरू।
नबस्ने जाने। अब यस्तै हो, जिम्माहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ। यहाँ भदैनीहरू, कुखुराहरू, हाम्रो गाउँघरको घर यस्तै हुन्छ है साथीहरू, यस्तै हुन्छ। मैले हजुरहरूलाई केही कुरा लुकाएको छैन, केही कुरा छुपाएको छैन, सबै प्रत्यक्ष प्रसारणमा देखाइरहेको छु। तर हजुर चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ है फेरि। तर बाख्राहरू, यहाँ घरहरू टिने छाको, पहिला पहिला त हाम्रो पालामा त खरले छाको घर थियो क्यारे, अझ झन् यति भए पनि टिन्ने भए पनि छाइएछ। तर पहिला चाहिँ त हामी बस्दाखेरि त खरले छाएको थियो, खरले छाएकोमा बसेको हुर्केको। अहिले त ए झाडी भयो, झाडी भयो, झाडी भयो।
भएको छ सबै टिनको टिन।
हजुर
अहिले परिवर्तन भएको छ टिन।
परिवर्तन भएको छैन, हुन त परिवर्तन त भएको छ, तर झाडी पनि भएको छ फेरि होइन। ए साथीहरू यही हो मेरो माइत चाहिँ, यही हो साथीहरू। पारी पुट्टार हो, यसको मुनि अहिले हामी बस्नु जाने फेरि यहीँ बसेको हिजो अस्ति चाहिँ यसको अगाडि जति यो जङ्गलको पछाडि उता भित्रपट्टि। ल साथीहरू हेर्दै जानु होला। अनि त्यही हो, अब हामी चाहिँ फेरि अहिले हामी तल जाने हो बस्नलाई, अब यहाँ बसिन्न। यस्तै हो साथीहरू, हेर्दै जानु होला। अझै यहाँ काउरो थियो, यता काउरो पुटानी यहाँ अझै यतिकै रहेछ, तर म चाहिँ धेरै पछि नै आएको हो क्या, किनभने म त्यति आउँदिनँ नि त। पोहोर एक झलक आएको थिएँ, एकैछिन बसेर गइहालेँ, त्यतिखेर हतार हतारमा आएको थिएँ नि त म, अनि फेरि गइहालेँ। उति 5 मिनट नबसेर गएको, 5-10 मिनट बसेर गएँ। अनि अहिले चाहिँ अलि टाइम लिएर आएँ, 1-2 घन्टा 2-4 घन्टा बसेँ, 2 घन्टा जति बसेँ होला। तर अब फेरि अब अर्को साल पनि आइन्न, अर्को साल बल्ल आइन्छ होला बल्ल, किनभने अहिले दसैँमा टिका पनि हुँदैन हाम्रो, सबै जुठो परेको। त्यही भएर साथीहरू हेर्दै होला, अझै मैले अझ हजुर अरू पनि देखाउने छु, हेर्दैनुहोस्। यस्तै हो गाउँघर भनेको। हजुरको गाउँघर कस्तो छ, हजुरहरूलाई कस्तो लाग्यो मेरो गाउँघर भन्नु होला साथीहरू। हामी सबै म सानोमा नाङ्गै बुङ्गै खेलेर हिँडेको ठाउँ हो यो चाहिँ, यो सबै त्यही हो। यहाँको कहानीहरू धेरै छ, धेरै छ, सम्झेर ल्याउँदाखेरि रुन पनि मन लाग्छ मलाई त, तर नरौँ होइन, किनकि त्यो कुराहरूलाई सम्झिनु हुँदैन, सम्झेर सधैँ मनमा निराश मन लिनु हुँदैन। तर हाम्रो बुढीमाउ त रोइसक्यो, अघि जिजमा रुन्छ क्या, धेरै रुन्छ क्या बुढी, रोइसक्यो अघि नै, ए हामीलाई भेट्न नआउने, म मर्ने बेला भइसकेँ, मलाई भेट्न नआउने, तिमीहरू यस्तो किन यस्तो गरेको भन्नुहुन्छ। अनि रोइसक्नुभयो। अब अहिले फेरि हजुरहरूलाई देखाउने छु अरू पनि, हेर्दै जानु होला। यही हो सुजुको जन्मथलो भनेको, यही हो, यस्तो छ साथीहरू। मैले हजुरहरूसँग त्यही भएर मलाई चाहिँ कहिले पनि ए ओभर एटिट्युड देखाउन मन लाग्दैन कि, किन जस्तो छ वास्तविकतै चल्न मन लाग्छ, वास्तविकतै बोल्न मन लाग्छ।
त्यही भएर भन्छु, म बोल्छु, किनभने मान्छेलाई चाहिँ तँ कसैलाई मेरो बोलीहरू रुख लाग्ला, तर त्यस्तो नसोच्नु। म चाहिँ जे छ त्यही भन्ने, जे छ त्यही देखाउँछु क्या मैले। त्यही भएर कसैलाई चाहिँ अलि हाइफाई मनपर्छ भने कसैलाई जस्तो छ त्यस्तै मनपर्छ। मलाई त्यही भएर जस्तो छ त्यस्तै मनपर्छ। त्यही भएर मलाई हजुरलाई केही नलुकाएर नछुपाएर भन्छु। मैले उहीँ हुँदा पनि मैले त्यस्तै देखाउँछु, त्यस्तै बोल्छु। म अरूसँग पुलिसै पार्न आउँदैन, मेरो बोली यस्तै हो। त्यही भएर मान्छेलाई कसैलाई पच्छ कसैलाई पच्दैन साथीहरू, ठिकै छ। अझै अरू चाहिँ अर्कै फेरि फेरि हेर्दै जानु होला, अझै देखाइदिन्छु ल। अझै मेरो गाउँहरू। त्यही हो, भिडियो चाहिँ स्किप नगर्नु होला, हेर्दै जानुहोस्। अरे के ल फाइनल साथीहरू, जीवासँग भेट भयो। अनि भेट भएर हामी जान लागेको साथीहरू। अब मेरो भिडियोमा बाई भनिदिनु, अब बाई बाई भन्नु।
बाई बाई नातिनी, ल नातिनी
अब फेरि सुरु गर्छ क्या बुढीमा, फेरि नरुनु क्या, रुने होइन, आउँछ म यो बुढीमा फेरि रुन्छ, त्यही भएर यस्तै हो साथीहरू। ल अब हामी जान लागेको, ल राम्रोसँग बस्नु। हिँड्नु जाम भनेको हो क्या हजुरलाई उता के अरे जाम हिँड्नु भन्दा नमान्ने। ल नरुनु,
सक्दैन नानी, गाडीमा भन्नै सक्दैन।
जाम भनेको मान्नु न, गाडीमा हिँड्न सक्नुहुन्न रे, अनि बस्नु। अब के अन्त फेरि अर्को साल आउँछौँ, बाबुको छुट्टी भएपछि आउँछु लिएर फेरि। ल अहिले बाई बाई, फेरि पछि भेटौँ ल।
ल ल बाई बाई, आइज पछि बाबुलाई लिएर देखाउनु रे।
हुन्छ बाई बाई साथीहरू। अब फेरि म तल गएपछि देखाउने छु हजुरहरूलाई, हेर्छ ल। ल बस्नु है, ल गएको।
ल ल
ल यता यता हुन्छ हुन्छ। कहाँ तलै घरको? ए उही छ, उही राखेको भन न।
खाने केही पनि पाइनँ।
कसको? आउ त ल म गएँ है, बस्नु है ल बाई। ल नानी बस है। ल ल साथीहरू, अब हामी चाहिँ तल हिँडेको।
बाई आइज है नानी।
हुन्छ हुन्छ हुन्छ। ल अब हामी चाहिँ हिँडेको तल। त्यो तल फेरि त्यहाँ मोबाइलको चार्जर, कुन मोबाइल चार्जर भनेको त थाहा छैन, के भयो फेरि, कता कता के भयो। ल ल ल ल ल हामी हिँडेको, हामी हिँडेको हो हो हो। कति मजाले आयो हेर्नु न यहाँ, के भन्छ अरे, कागती फुलेको, आँप फुलेको, कुखुरा चरेको यस्तो छ हेर्नु साथीहरू होइन। केरो पनि फुलेको रहेछ हौ मजाले। ए घरमा त कोही रहन्छ फेरि। ल साथीहरू हामी त हिँडेको है घरतिर सबैजना। ए बाख्राको राखा मान्छे चाहिँ अब काममा हिँड्न पर्यो, के गर्ने बाख्रा होइन। ए यस्तै हो जिन्दगी। नि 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 ल ल यो साथीहरू, यो सबै हामीले काम गरेर खाने ठाउँ हो, घाँस दाउरा गरेको ठाउँ हो, तर के गर्नु यस्तै हो साथीहरू। ए मान्छे त चिनिन्न, अब के गर्ने, मान्छे नै चिन्न सकिन्न। भर्खर अब हामी चाहिँ सानो सानो हुँदाखेरि अब मेरो पनि छिटै बिहा भयो, बिहा भएपछि एकतिर एकतिर भइयो, त्यस्तै हो। ल यस्तै हो हाम्रो माइतीहरू, यस्तै छन्, गरिब छन्, सबै गरिब छन्। त्यही भएर मलाई त्यस्तो लाग्दैन क्या, सबै गरिब छौँ हामी, सबै गरिब हौँ। त्यही भएर जस्तो छ त्यसैमा खुसी हुनुपर्छ भनिरहेको छु मलाई चाहिँ। ल साथीहरू हेर्दै जानु होला।
मोबाइल चार्जर कहाँ राख्ने भने खप्नै छैन म तैँले चाहिँ चार्जर तैँ तेरो मोबाइलमा हो कि चार्जर हो कि भाइको र
कसले त्यही राखेको होइन र मैले, के बेच झोलामा हाल लिएर आएर
त्यो मोबाइल चार्जर पाइरहनु
हो र।
कहाँ गएर सोधिनँ सोधिनँ भन्छ
ए ल म एकछिन हेर्छु है मेरो झोलामा कति हाल्नु त हाल्ने कुनी, म त मेरै उसले हाल्यो कि भनेर हो। हेर्नु मेरो बुहारी लजाएर यस्तो, हेर्नु न यस्तो लजाएर हेर्नु न। के गर्नु साथीहरू, यस्तै हो गाउँघरमा लजाउँछन्, तर म चाहिँ गाउँघरमै हुर्के पनि अर्ग्यानिक छु कि, म अर्ग्यानिकै छु।
पठाइदिनु पऱ्यो कि अगाडि
अर्ग्यानिक हो कि ए छैन, यसका बाजेले हालेर रहेछ क्या हो र? अँ हालेर रहेछ कि यहीँ छ। अनि घाँस बोकेर जानु परेन अहिले,
हिँड्दै जाने कि त्यसलाई पठाइदियो, बाबुलाई पठाइदियो,
अब यहीँ झोला हाल्छ उसले मेरै भनेर हालेको होला के।
बाबुले पठाइदियो त्यो गाडीमा।
ल साथीहरू हेर्दै जानु ल, अब हामी घाँस काट्ने। हजुर हामी दिदीभाइ के गर्ने यस्तै छ। मेरो भाइलाई चाहिँ गाउँमै बस्नु परे, अभागी खप्पर के गर्नु होइन।
यही हो हाम्रो स्क्रिनसट भनेको, यही हो। ल राम्रोसँग गरेर खा, मैले भनेको मान, त्यही हो। पैसा फेरि चिलाएर राम्रो लाग्नु
हुन्छ हजुर। होइन मिनरल दियो
दिइसकिस्।
हजारको मिनरलले हजारको त पठाइदिन्छु।
ल मासु ल्याएर खा राम्रोसँग है। ल बस्छु, टेन्सन नगर, किनभने बस्नु मन थियो तर के अरे यस्तै छ समस्या, त्यही भएर हामी तल जान्ला हो। ल अहिले बाई भन्।
आउनु है। ल बाई बाई दिजु।
ल हाम्रो भाइहरूले चाहिँ यस्तो कुखुरा पालेर बसेछन्, यस्तो कुखुरा पालेको रहेछ, ठिकै छ, राम्रै गरेर बस्छ भन्नु पर्यो। कुखुरा धेरै नै छ होइन। ल है साथी,
ल
ए भगवान्, ल बस है, ल बाई बाई। ल ल साथीहरू, अब हामी हिँडेको। यसका बाटो त आएछ है झन् घुत्रुकुत्रु कराउँदै यहाँसम्म लिन आउने हो त। ल ल साथीहरू, अब हामी चाहिँ घाँस बोकेर तल हिँडेको। ओ तल फेरि यहाँबाट फेरि लाग्छ आधा घन्टा फेरि।
तल हिँड्यो भने लिएर ए मिना ए पछाडि सबै भ्याएको छ पछाडि काम
मैले यहाँ बाह्र ल अब हामी चाहिँ अघि बाटो आएको थियौँ नि, हो तलै जानुपर्छ, ओ तलै पुग्नुपर्छ हामी चाहिँ। ल साथीहरू हेर्दै जानु होला, हामी घर पुगेपछि देखाउनेछौँ फेरि। ल ए यस्तो बाटो हिँड्न पर्छ हामी चाहिँ, हेर्नु है, खसरङ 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 गर्दै खसरङ खसरङ गर्दै भारी बोकेर उता नै फ्याङ लाउने हो भन्नु पर्ने फेरि। ए ए कता गयो त, आयो कराउँदै? वा सतिनजना नै गरिस् भयो साह्रै नै। म अहिले बाँच्नै नसक्ने उनलाई छ।
गर्ने हो क्या म नुहाइ धुवाइ गरेर
त कहाँ जान लाग्यो अहिले? कहाँ जान लाग्यो? कहाँ?
पानी नै खाँदैन घर।
पानी होइन के भयो? के होला नि?
ल फेरि अब त यहाँ जाने।
ल हुन्छ, त्यहाँ दाना हालिदिएर आइज है।
दाना हालिदिनु
ए
अलिअलि हालिदिएर गयो त अलि भर
ए ल भाइ हेर्नु न, मोबाइल चार्जर एकछिन नभएर बौलाएर आइसक्यो है।
अहिले।
ल साथीहरू हेर्दै गर्नु होला, हामी त यो छाराछुरीमा जाने हौँ है तल।
ए क्यामेरा बिहान हालिदिएर आइज।
ल हेर्दै जानु ल। हेर्नु साथीहरू, म त घाँस बोकेर झरिरहेको, किनभने मेरो भाइलाई छोडेर आउनु पर्छ यस्तो नमजा लाग्छ कि। मेरो हाम्रो चार बहिनी छोरीको एउटा भाइ हो क्या बिचरा। हामी त बहुत जसो तसो गरेर खाइन्छ रमाइन्छ, तर मेरो भाइ कति पिर पर्छ, यति पिर पर्छ, तर के हाल्नु, कोही छैन बिचरा सराउने ठिठाउने भन्ने कुरा पनि। त्यही भएर यस्तो दुःख लाग्छ, रुन मन लाग्छ यस्तै हो साथीहरू। के हाल्नु, ठिकै छ, आफ्नो भाग्य जस्तो छ त्यस्तै खाने हो होइन।
महिला
के गर्नु, गाह्रो छ, यस्तै हो। हामी आमा छोरी गफ गर्दै गफ रुँदै रुँदै आएको, यस्तो मन दुख्छ कि मलाई चाहिँ, त्यही भएर
घाँस मान्छे राखेको हो कि त्यो दिनु जामा घाँस लिएर आउँछ।
यस्तै हो। हेर्दै जानु ल, होइन जाने हो सबै एक। ल साथीहरू, हामी चाहिँ भारी बोकेर स्कुटीमा चढेर हामी घरतिर तर्फ लागिरहेको अवस्था। म चाहिँ राम्रोसँग बोल्न नमिलेको।
अवस्था
अनि ल हेर्नु है, यसरी जानुपर्ने छ है हामी चाहिँ घर। टाढै छ क्या, यहाँबाट हिँड्न पर्ने कति किलोमिटर छ यहाँबाट? ओइ म त अगाडि उछिटेर जस्तो गरेको छु है, अगाडि उछिट त्यहाँ पछाडि उचाल्ने छ क्या हो।
हेर हेर म डढे छोरीलाई
ल है साथीहरू, मैले हजुरहरूलाई कबुको घर देखाउँछु, कबुको माइत देखाउँछु है मैले हजुरहरूलाई। यहाँ हो है कबुको माइत चाहिँ यहाँ हो। यो चाहिँ कबुको माइत हो। कबुको बुवाले यहाँ हैस्या उदाउँदै हुनुहुँदैछ। कबुको माइत यो हो साथीहरू। हेर्नु है, हेर्नु है, हेर्नु है, यो कसको छोराछोरी हो, हेर्दै जानु होला। हामी चाहिँ यसरी हिँड्दैछौँ घाँस बोकेर, घाँस बोकेर हिँड्ने। कुजुले यसरी घाँस बोकेर यसरी स्कुटीमा चढ्नु पर्छ, हेर्नु होला। यस्तो क्षमता छ अरे कि। ल हेर्दै जानु ल, टाउकोमा समात्न पर्ने। देवी मन्दिर छ यहाँ तल माथि साथीहरू, यहाँ देवी मन्दिर छ है। ल हाम्रो गाउँहरू यस्तै हो। हाम्रो चाहिँ माथि हो, तर हामी चाहिँ माथि गएनौँ क्यारे, जाने कि नजाने, जाने हो के जाने हो। ल ल ए यत्रो छ घाँस बोकेर आयौँ हामी।
आजभोलि यस्तो चलन आयो।
होइन आयो आयो
घाँस चाहिँ स्कुटीमा बस्ने, घाँस टाउकोमा बोक्ने, ऊ पहिलाको ऊ झैँ यो त भयो।
चलिआएको रीतिरिवाज भनेर क्या।
राइलाले चाहिँ खोइ के गर्यो भने होला मान्छेले देख्दा नि।
किन? ल ल साथीहरू, अब हामी घर आयौँ है, घर आयौँ घर आयौँ।
झोला धेरामा पठाइ त्यो बाटो
ओए झोला खै झोला।
झोलै छोडेर आएँ
घाँस ल्याएको बाख्रा करार हैरान छ, बाख्रा करार।
म बाख्रा पानी
यहाँ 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 खै को गाडी होला, को गाडी होला, को गाडी होला?
गाडीवाला गाडीवाला थियो नि
ल
त्यसले विशालले बाख्राले घाँसमा।
घाँस हालिदिने कि अहिले हालिदिने हो? ओ my God, घाँस त धेरै होइन तर बोक्दा चाहिँ गाह्रै हुन्छ। यस्तो भयो थाप्ला माथिदेखि झरेको हो नि, आधा घन्टाको बाटो बोकेर आएको, आधा घन्टा एक घन्टै लाग्छ हिँडेर जानु त एक घन्टै लाग्छ, डेढ घन्टै लाग्छ होला। ए डेढ घन्टा लाग्दैन हिँडेर जानलाई, एक घन्टा लाग्छ होला माथि हिँडेर जानलाई। ल काटीसाटी पार्टी साथीहरू, आजलाई मेरो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, miss you. अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। बाई बाई, अहिलेलाई फेरि अर्को भिडियोमा भेट्ने ल।